Hello guys, welcome to my new vlog. र आज पनि म नयाँ भ्लग लिएर आइसकेको छु। हजुरहरू देख्न सक्नुहुन्छ, म देखाउन सक्छु, सबैजना सन्चै हुन्छ भन्ने आशको साथ नयाँ भिडियो लिएर आइसकेको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। र आजको यात्रा भनेको चाहिँ मेरो चाहिँ जाउलाखेलसम्मको हुन्छ। किन भन्दाखेरि चाहिँ त्यहाँ एउटा सपमा चाहिँ भ्यालेन्टाइन डे अफरमा चाहिँ कभरहरू चाहिँ सस्तो सस्तोमा 1000, 1200 पर्ने, 800 पर्ने कभरलाई 100मा र सस्तो सस्तो 200-400को कभरलाई चाहिँ फ्रीमा छ। अनि हरेक सामानहरू चाहिँ सस्तोमा छ। मौकाको फाइदा चाहिँ किन छोड्ने होइन, पाएको चिजहरू चाहिँ भनेर मलाई कभर चाहिँ एउटा राम्रो खाले चाहिएको थियो। त्यही भएर चाहिँ कभर लिन हिँडिसकेको, अब हिँड्न लागेको छु, हिँडिसकेको त छैन। अब वहाँसम्मको यात्रामा चाहिँ के कस्तो हुन्छ, अब बाटोमा चाहिँ म एक्लै छु, त्यही हो गाइस होइन। अनि अब मैले कपडाहरू चाहिँ लगाउन बाँकी छ, कपडाहरू लगाउनु पर्ने हुन्छ। अनि अब मेरो कपडाहरूको ऊ चाहिँ यहाँनिर छ, के अरे कलेक्सनहरू। अनि कपडाहरू त टन्न छ, यहाँ पनि छ, यहाँ पनि छ, कपडाहरू यहाँ छ, धुनुपर्ने यहाँ छन् होइन। अनि यहाँ चाहिँ मेरो चाहिँ अब तेल सेल अब आफूले लगाउने, दाँत सात धुने साबुन साबुन यताउता कपडा सपडा धुने यता अलिअलि कलेक्सन छ। अनि मेरो जुत्ताको कलेक्सन चाहिँ यहाँ छ। कुन जुत्ताहरू धेरै छैनन्, भएको अलिअलि राम्रो हो होइन। अनि अब कुन जुत्ता हुन्छ, यो जुत्ता लगाएर जान्छु कि यो जुत्ता लगाएर जान्छु, अब हेर मैले कस्तो हुन्छ। अनि मैले चाहिँ यो जुत्ता एउटा यो जुत्ता छ, यो जुत्ता चाहिँ लगभग यो जुत्ता 4 वर्ष पुरानो, 5 वर्ष पुगिसक्यो होला कि। अनि यो जुत्ता चाहिँ मैले किनेको होइन, मेरो जेठो दाइले चाहिँ किन्नु भएको थियो। अनि त्यो बेलामा चाहिँ अब जे भए पनि के अरे, त्यो बेलामा चाहिँ जे भए पनि दाइले चाहिँ अब भर्खरै भर्खरै किन्नुभएको मलाई जुत्ता राम्रो लाग्थ्यो कि यो जुत्ता चाहिँ। अनि दाइलाई चाहिँ भन्न पनि त्यति अलि अड लागिरहेको थियो, दाइले भर्खरै लगाउनु भयो, किन्नु भएको छ, अब केही समय चाहिँ वेट गर्छु अनि चाहिँ दाइलाई माग्छु भनेर चाहिँ मैले चाहिँ के अरे सोचेको थिएँ। अनि 2-3 महिनापछि दाइले किनेको 2-3 महिना लगाउनु भयो। अनि मैले चाहिँ मागेँ दाइलाई चाहिँ मुटुमा ढुङ्गा राखेर चाहिँ मैले मागेँ, दाइ यो जुत्ता मलाई राम्रो लागिरहेको छ दिनु न त भनेर चाहिँ मैले मागेँ। दाइले चाहिँ केही नभनिकन लगान भाइ, आफ्नै त हो, के हुन्छ र भनेर चाहिँ दाइले चाहिँ दिनुभयो जुत्ता चाहिँ। अनि यो जुत्ता चाहिँ म बिहेमा होस्, बजार जाँदा होस्, म भएन भनेर काठमाडौँ आउँदाखेरि पनि यही जुत्ता लगाएर काठमाडौँ पनि 2-3 महिना चाहिँ यही जुत्ता लगाएको। अनि अहिले चाहिँ यो जुत्ता चाहिँ अलिक सानो सानो हुन्छ होइन, पुरानो नि भइसक्यो, सिलाएको पनि छु जुत्ता चाहिँ, सिलाएर दुईचोटि सिलाएर पनि लगाइसकेँ त्यो जुत्ता। अनि यो जुत्ता चाहिँ मैले फाल्दिनँ, किन भन्दा सधैँ सेफ जे भए पनि त्यो बेला चाहिँ मलाई एकदम मुटुमा बसेको जुत्ता थियो, त्यही पनि दाइले माया गरेर दिनुभएको थियो। अनि त्यही भएर चाहिँ नलगाए पनि जतन गरेर राख्छु होइन। अब दाइको खुट्टा त सानो थिए, मलाई चाहिँ अहिले सानो हुन्छ। अनि अब अर्को एउटा यहाँ जुत्ता छ के, अर्को यो जुत्ता चाहिँ मैले चाहिँ किनेको 5-6 महिना भइसक्यो। त्यो बेला जिममा जाने खुब खुब सोख थियो कि जिममा जान्छु अब भनेर चाहिँ यो गोल्ड स्टारको जुत्ता बाहिर हिँड्दाखेरि चाहिँ लगाउँदिनँ, त्यो बेला जिममा जाने भनेर चाहिँ किनेको थिएँ। तर जिममा जानै पाइएन गाइज, के गर्नु। जिममा चाहिँ अब के भयो भन्दाखेरि अब सिचुएसन, काम, परिस्थिति, व्यस्तताले गर्दाखेरि, पढाइले गर्दाखेरि जान पाइएन। अब चाहिँ जान्छु कि भन्ने सोच राखिरहेको छु होइन। अब चाहिँ ट्याक्क लाएर चाहिँ जिम जाँदाखेरि चाहिँ त्यो काम लाग्छ, युजलेस भएर बसेको छ त्यो अहिले चाहिँ। अब बाहिर हिँड्दा गोल्ड स्टारको जुत्ता अलिक खासै लगाउन मलाई कम्फर्टेबल लाग्दैन कि, त्यही जिममा जानको लागि मात्र किनेको थिएँ। त्यो गाइज, अब आजको यात्रा हाम्रो जाउलाखेलसम्मको हुन्छ, कस्तो हुन्छ हेरेर साथ सपोर्ट माया गरिदिनु होला है त।
फाइनल्ली गाइस, म चाहिँ पार्कमा आइसकेको छु, देख्न सक्नुहुन्छ। अब यो पार्कको धेरै डेफिनेसन गरेर त काम छैन, यहाँदेखि चाहिँ के अरे धराहरूको चुचुरो देखिन्छ, त्यति हो, अरू छैन। अनि मेरो चाहिँ आफ्नो यात्रामा हिँडिराखेको छु। यो चाहिँ पुतली सडकको चाहिँ अब पार्क भइसक्यो होइन। अनि त्यही हो, अब पहिला पहिला चाहिँ के अरे ऱ्यापमा मात्र डिस चल्थ्यो कि, अहिले चाहिँ अब यता के अरे भ्लगिङतिर पनि कन्ट्रोभर्सी हो कि के के चल्न थालिसकेको छ कि। अस्तिसम्म चाहिँ राजकुमार थापा र एमआरबी भ्लग दाईको चाहिँ के के चलिरहेको थियो, तैँले यो बाइक किन्न सक्दैनस्, तैँले यो बाइक छैन, यो बाइकले यस्तो उस्तो हुन्छ भनेर लास्टमा एमआरबी दाईले चाहिँ त्यो बाइक चाहिँ किनेर देखाइदिनु भयो। अहिले चाहिँ फेरि बेबो र त्यो सुनिता राईलाई चाहिँ म चिन्दिनँ है, मैले देखेको थिइनँ, भ्लग पनि हेरेको थिइनँ, मैले अहिले मात्र चिन्या हो, देखेँ होइन। अनि यसो भिडियो हेर्दाखेरि त मेरो जग्गातिर किन गइस्, मेरो बाटोमा किन भिडियो बनाइस्, बाटो भ्लग बनाइस् भन्ने जस्तो अलिअलि सुनिरहेको थियो। त्यो सुन्दाखेरि हल्का फुल्का हाँसो चाहिँ पनि लाग्यो होइन। अनि अलिअलि नराम्रो पनि, किन यस्तो किन गर्नुपर्छ, अब आफ्नो आफ्नो गरी खाएको छ, किन अरूको खुट्टा किन तान्नु पऱ्यो होइन। अब चाहिँ के अरे उस्तो त्यो हामी त्यो बच्चा बेला 2-3 क्लासमा पढ्ने बेला चाहिँ क्या साथीसँग झगडा पर्छ नि, अनि चाहिँ त मेरो घरको बाटो नआइज, त स्कुल जाने बेला मेरो घरको बाटो नआइज, त चाहिँ के अरे मेरो घरमै नआइज, यताउता भनेर चाहिँ हामी रिसाउने थर्काउने गरिन्थ्यो। ठ्याक्क त्यस्तै के अब बेबोले चाहिँ उस्तै भयो अरे, उसको घरको बाटो नै किन्दिनँ के बेर घरै छैन हो क्या गाइस। यहाँ त अब के पहिला चाहिँ अब र्यापमा मात्रै डिस चल्थ्यो, अहिले चाहिँ अब यता उसमा के अरे त्यो भलकतिर पनि अब डिस टिस चल्न लाग्यो। ठिकै छ, म चाहिँ अब पार्कको बाटो हिँडिरहेको छु, एक्लै छु। अब मेरो यात्राभरि चाहिँ के हुन्छ थाहा छैन, यहाँ देखाउनु पर्ने त केही छैन। यता चाहिँ पुरा चमच्चाहरू खेलिरह चिच्चाइरह होइन। त्यो अब म चाहिँ जावलाखेलसम्म पुगेको छु, अब त्यहाँदेखि चाहिँ बस लाग्छ। यो गाइस अब फुल भिडियो बनाएर पनि लम्बावाला भिडियो हुन्छ होइन। फाइनल्ली गाइस हामी चाहिँ गाडी लाउने ठाउँमा आइसक्यो। अब यहाँदेखि चाहिँ जावलाखेल जाने गाडी खोज्नुपर्छ, हेरौँ यहाँ चाहिँ खोजौँ न के छ र नै हो। अब के अरे लागिहाल्छ, यहाँ चाहिँ मान्छेको भिडभाड पनि राम्रै हुन्छ। जे भए पनि यो भनेको चाहिँ मेन एरिया हो कि यहाँनिर चाहिँ धेरैहरू अब सरकारी कामहरू गर्नु पर्यो, अनि स्कुल विद्यार्थी अब बागबजार यहीँ नजिकै छ, अनि त्यही माथि चाहिँ अब सरकारी कामहरू गर्नु पर्यो, अनि घुम्न आउनलाई पनि राम्रो ठाउँहरू छ कि, अनि त्यही भएर प्रायः मान्छेहरू चाहिँ यतातिर चाहिँ आइराखेको हुन्छ, अनि गाडीहरू कुरिराखेको हुन्छ। अनि मान्छेहरू चाहिँ अलि यहाँ यो एरियामा चाहिँ रुमहरू त्यति पाउँदैन, अनि टाढा टाढा बस्न गइरहेको हुन्छ, टाढा टाढादेखि पढ्न घुम्न आइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ यहाँ आएर चाहिँ गाडी टाढा टाढा जाने गाडीहरू खोजिरहेको हुन्छ। जावलाखेल जाने गाडी चाहिँ कता छ थाहा छैन। बल्खु जावलाखेल जाने गाडी चाहिँ कता लाग्छ खोइ खोज्नुपर्छ गाइस, एकछिन म खोजेर चाहिँ उ गर्छु ल। फाइनल्ली आइ त सक्यो गाइस, तर अब चाहिँ सब खोज्नुपर्ने हुन्छ, त्यस्तै हो। अब बसमा त गाडीमा त अब के अरे भिडियो बनाउन मिल्दैन, त्यहाँ चाहिँ अब भिडभाड त्यस्तै हो, के गर्नु छ। अब छतमा राख्न मिल्दैन, यदि छतमा राख्न मिल्ने भएको भए पनि छतमा राखेर हिँड्थ्यो होला। नेपालको गाडीहरूले चाहिँ अब के अरे उसमा पनि जति मान्छे भए पनि अटाउँदैन। ठिकै छ, अब चाहिँ म आइसकेँ लगनखेल, अब चाहिँ सब चाहिँ खोज्नुपर्ने हुन्छ। म चाहिँ सब हेर्छु, अनि हजुरहरूलाई चाहिँ सब खोजिसकेपछि चाहिँ अब त्यहाँ पुगेर चाहिँ देखाउँछु। फाइनल्ली गाइस कभर लिएर चाहिँ म निस्किसकेको छु अब आफ्नो रुमतिरको यात्रामा। अनि 100 रुपियाँमा डबल कभर पाइयो, जे भए पनि खुसी लाग्यो। एउटा कभर चाहिँ मैले राखेको छु, अनि एउटा कभर चाहिँ यहाँ छ ट्याक्क लाएर, यो चाहिँ मेरै कभर भयो होइन। यहाँ गणेश भगवान्को ट्याक्क लाएर चाहिँ कभर पनि छ ट्याक्क, होइन। ट्याक्क एउटा चाहिँ यो भयो, एउटा चाहिँ मैले राखेको छु। डबल कभर चाहिँ फ्रीमा फ्री मतलब कि 100 रुपियाँमा पाएपछि के चाहियो त्यो गाइस। अब चाहिँ त्यहाँ चाहिँ अलि भिडभाड चाहिँ लास्टै हुँदो रहेछ कि, राम्रो मान्छेहरूको चहलपहल चाहिँ राम्रै रहेछ। ठिकै छ, अब म यहाँदेखि चाहिँ गाडी चढ्नु पर्ने हुन्छ र अब फेरि रुमतिरै जाने त होला नि, के गर्ने अब यहाँ के गरेर बस्नु होइन। लगनखेल पनि आइयो। ए गाइस अब उतै पुगेपछि म देखाउँछु। कभर लिइकन नि फर्किसकेको छु गाइस। फाइनल्ली चाहिँ म चाहिँ अब आइसकेँ, रुममा आइपुग्न आँटिसकेँ। अनि चाहिँ त्यति खासै भिडियो पनि बनाउन पाइनँ, किनकि उहाँ चाहिँ अब धेरै हुल थियो, अनि त्यो हुलमा चाहिँ सबै आफ्नो व्यस्तता खोज्दै थिए, बल्ल बल्ल पाइयो। अनि पछि फेरि साथीको कभर पनि लिन जान्छु भनेर चाहिँ म फर्किरहेको थिएँ होइन। तर के भयो भन्दाखेरि रेडमी 14C को चाहिँ साथीको चाहिँ गोलोवाला क्यामेरा पछि चाहिँ गोलोवाला भएको चाहिँदो रहेछ, उसको कभरै भेटिएन कि, कति खोजेँ कति खोजेँ भेटिएन। अनि साथीलाई चाहिँ अर्को पोको एक्स पोको कस्तो कुन कुन मोडलको चाहिँ भेटाएको थियो ट्याक्कै गोलो क्यामेरा भएको। अनि चाहिँ उसलाई चाहिँ यस्तो हुन्छ कि हुँदैन यसो हेरेँ, अनि क्यामेरा चाहिँ छोटो होला जस्तो लाग्यो, फोटो पठाइदिएँ। यस्तो खालेमा त्यसलाई गोलो चाहिँ यस्तो खालेमा चाहिएको होइन कभर भनेको हो, ए नपाइए यही ल्याएर आयो बरु काटेर बनाउँला भन्दै थियो कि। अनि त्यो के अरे क्यामेरा मात्र काटेर के गर्नु, पछि गएर साइज मिलेन, अनि पछि चार्ज गर्ने ठाउँ मिलेन होइन, अनि त्यसपछि स्पिकर मिलेन भने त झ्याउ हुन्छ नि। क्यामेरा मात्र ल क्यामेरा अरू सबै सेम भएर क्यामेरा चाहिँ डिफ्रेन्ट थोरै काट्नुपर्ने भएका भए छुट्टै कुरा थियो गाइस। अब कभर लिएर चाहिँ आइसक्यो। अब आजको त्यस्तै छ। अब राति राति छ यहाँ त, राति राति छ, तर पनि खतरा ब्याकग्राउन्ड चाहिँ राम्रो देखिरहेको छ होइन। अनि गाडीहरूको अब जाम लाग्ने सिचुएसन पनि हुन लागिसक्यो। अब चाहिँ जाम पर्छ होला ट्याक्क लाएर। ब्याकग्राउन्ड चाहिँ खतरा देखिरहेको अनि गोल्डन कलर, ब्याकग्राउन्ड पनि गोल्डन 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 देखिरहेको छ। मेरो त के हो क्या हो, कभर पनि गोल्डन, ब्याकग्राउन्ड पनि गोल्डन गोल्डन, राति परिसक्यो। त्यो गाइस आजको भ्लग अब छोटो छोटो छ, तर जस्ट छोटो भए पनि हेर्नु छोटै हेरौँ, कहिले लामो हुन्छ कहिले छोटो हुन्छ कहिले ठिक्क हुन्छ, त्यो भ्लगको ऊ हुँदैन। यहाँ फोटो खिच्दैछन् के त्यही हो।